नेपाल टेलिभिजनका लागि मिडिया हबद्वारा प्रस्तुत।
भद्रगोल। भत्ताभुङ्ग घरको लथालिङ्ग चाल भो, जहाँ हेर जता हेर भाँड भैलो हाल भो। जसको शक्ति उसको भक्ति मिल्दैन नि ठ्याम्मै, लुछा चुडी तान तान के हो यस्तो आम्मै। शिक्षा अर्थ राजनीति प्रशासनमा खेल भो, यता यस्तै उता उस्तै सबैतिर झेल भो। चोक्टा खाए लुची लुची अब बाँकी झोल, सबैजना वाक्क दिक्क भयो भद्रगोल। डामाडोल भद्रगोल भद्रगोल, डामाडोल भद्रगोल भद्रगोल, भद्रगोल भद्रगोल भद्रगोल, भद्रगोल भद्रगोल भद्रगोल।
मुड्कु भन्ज्याङमा यहाँहरूलाई पुनः एकपटक हार्दिक स्वागत छ। मुड्कु भन्ज्याङभित्रका रमाइला पात्रहरू अहिले को कहाँ के गर्दैछन्, कथा अब सुरु हुन्छ।
ए होइ, ए होइ, हन सिद्धबा, किन हिर्काएको मलाई?
घाँटीतिर केही अड्क्यो कि भनेर निकालिदिनलाई हानेको नि खुपिका बाउ।
ए होइ, ए होइ, हन के भन्नुहुन्छ तपाईँ? के त भन्दाखेरि आखिरमा हो नि त, मुड्खु भन्ज्याङ भोइस आइडल गायन प्रतियोगिता हुँदैछ नि, प्र्याक्टिस गर्नु परेन?
ए हो, मुड्खु भन्ज्याङ भोइस आइडल पो हुँदैछ, ठिकै छ नि त।
ए होइ, ए होइ, हन सिद्धबा, यो रातो खोर्सानी कराप्प किन टोक्या?
खुपिका बाउ, यो नटोकिकन त मलाई हा नै आउँदैन कि कसो? प्र्याक्टिस त सुरु भइसक्यो नि।
बरु गाँजा सुध्री गुन्द्रुक बन्ला, जाँडो सुध्री मोही बन्ला, तर म कहिल्यै सुध्रिन। मेरो ठुलो बुवा। के गरेको पाण्डु?
बन्द गरेको नि। झर्को न गतिम्रो स्वर छ, अबदेखि चाहिँ नगाउनु है बरु, प्लिज।
मेरो भाइ गाईतुन्डे, तँ धेरै नबोल ल।
यस, ओके।
बरु म तँलाई त सिन्धुपाल्चोकको गोरुको दुध खुवाउँछु है।
ए आमा हो, सिन्धुपाल्चोकको गोरुको दुध नै पो बरु? स्वाद पो कस्तो हुने हो।
तर एउटा कुरो नि झिग्री, जस्ट स्लो मोसनमा भन्नुपर्दा तेरो जस्तो यो टोपा गायकीले नि तँ यो मुड्खु भन्ज्याङ आइडल चाहिँ हुँदैनस् नि फेरि।
सही कुरो साङ्लो बोरो, सही कुरो।
मेरो भाइ गाईतुन्डे, गोरुको दुध त थाहा होला नि।
यस, त्यही स्वाद चाहिँ कस्तो होला भन्ने कुरो।
चुप लाग आफे।
हस्।
झिग्री, तैँले यो मुड्खु भन्ज्याङ भोइस आइडल जित्ने नै हो भने चाहिँ तँलाई राम्रोसँग म्युजिक सिकाउने एकजना ओस्ताद चाहिन्छ क्या।
ओस्ताद, ओस्ताद त ओस्ताद उहाँ पारी गाउँमा बनारसबाट सङ्गीतमा पिएचडी गरेर आएको ओस्ताद छ। तपाईँ यो के जाति आइडल बनाउने जिम्मा मेरो भयो।
धेरै हाब्रो नच्यात काका, फुत्त झिँगो छिर्ला फेरि।
सामना मान्छेले यहाँ राग तानिराख्या बेला तँ सन्ची बिचाकेकै है।
लागेर बस्थे। हे एक दिन त जाने हो संसार छोडेर, पिन्जरा तोडेर पन्छी उडेर, अरुण तरेर नाना तमोर तरेर।
यस्ता खोला तर्ने गायकीले चाहिँ मुड्खु भन्ज्याङ भोइस आइडल बन्दैनौ काका तिमी। त्यहाँ त कस्ता कस्ता इङ्ग्लिस गीत गाउने रक स्टारहरू आउँछन्, तिमी जस्तो लुती खरे बुढालाई त पहिलो चरणबाटै फालिदिन्छ।
ए भनेपछि म बुढोलाई भोइस आइडलले फालिदिन्छ,
फालिदिन्छ।
ऱ्याक स्टारलाई लिन्छ होइन त?
हो।
सानी स प प प प प नि स प म प प नि सा सानी सा प प नि सा प म प म ग उजितेर गई यहाँ र गई नतिजा फैतिर पारेर गई उजितेर गई।
ओके, उस्तादसँग चाहिँ क्लास लिएपछि त आइडल मै होइन त।
होइन, सेयरै हुने हो कि, किनभने पिएचडी होल्डरै भनेको छ नि त उहाँले।
जिग्री बरु उस्ताद गुरु जिग्री बोरो बनारस र इलाहाबादबाट डबल डिग्री। स्वर त यस्तो हल्लाउनुहुन्छ, यस्तो हल्लाउनुहुन्छ, यस्तो हल्लाउनुहुन्छ, कुरै छोडिदिनु।
बब्बालै हो,
खतरनाकै हो
गुरु। हजुरको एउटा बब्बाल जानु पर्यो के।
ए हो, मोबाइल नै हो।
बाबा। बाबा
सानी सा प प प प नि। तपाईँ टेन्सन नलिनुहोस्, तपाईँलाई म सङ्गीतमा पानी बनाइदिन्छु।
पहिलो चरणमा ककेला पानी बनाइहाल्नु भयो नि।
मलाई हाँस्न देऊ, मलाई बाँच्न देऊ, म हुँ प्रकृति, मलाई हाँस्न देऊ। हे मानिस, मेरो पनि आत्मा छ, मलाई पनि काटे दुख्छ। तिमीहरू मुला किन कुरो बुझ्दैनौ? प्रकृति मलाई बाँच्न देऊ, हे प्रकृति मलाई हाँस्न देऊ, मलाई बाँच्न देऊ। जयन्ती ऱ्याक स्टार नरनारायण पाँडेको प्रस्तुति कस्तो लाग्यो तँलाई?
घाँटी च्यात्नु भन्दा अरू के पनि छैन काका। बरु उहाँ खुपीको बाउहरूले सङ्गीतको ओस्ताज ल्याएर गीत सिक्न थालिसके।
तपाईँहरू मसँग सङ्गीत सिक्ने हो कि होइन?
ए होइ होइन, सिक्ने हो नि।
हो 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 हो। कानमा डबल झुम्का, हातमा मोबिल ठुम्का, काले जिन्समा तेरी लाल बनिया, ए ए ए ए तेरे पसाना देख के बुढा है गई मजाना, तेरे पसाना देख के बुढा है गई मजाना। स्याबासे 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 स्याबासे, कानमा डबल झुम्का, हातमा मोबिल ठुम्का, काली जिन्समा तेरी लाल बनिया।
ए ए ए खोपीका बाउ, होइन यो उस्ताद नाच सिकाउन आएको कि गीत सिकाउन आएको? हँ?
ए होइ उहाँ त देश खाइसकेको सङ्गीतको ओस्ताज हो, झक्कर थापा।
झक्कर थापा?
भुलक्कर फेर उहाँ झक्कर। कस्तो प्रकारको नाउँ हो यो झक्कर?
संसारमै काहीँ नभएको झक्कर थापा हो।
हो रहेछ, हो रहेछ। अनि बाबु, के तपाईँ शास्त्रीय सङ्गीतकै उस्ताद हो त?
होइन, म शास्त्रीय सङ्गीतको उस्ताद हो।
शास्त्रीय सङ्गीत होइन, के हो यो?
मैले गीत गाउँदा दुनियाँ हाँस्छन्, त्यही भएर म शास्त्रीय सङ्गीतको उस्ताद हो।
गुरु सुरु।
सानी सा प प प पनि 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 सा।
सानी प प प प प प निसा।
सानी प प प प पनि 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 सा पनि पनि सा।
सानी प प प प प प पानी। तपाईँ त खतरा नै रहेछ यार गुरु, पानी नै पारिदियो ल।
सानी सा प प प प पनि पनि सा गरी सा।
सानी प प प प प प।
सानी प प प प प प पनि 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 सा।
यो त लास्टै कडा आयो यार। प प प प प प प प सानी
सानी ध प प प प प क क क क ख ख। सानी ध प प प प प।
ओइ बले, के गरेर हिँडेको त? जिग्री कहाँ छ नि? त्यसले त मेरो फोन पनि उठाउँदैन त।
जिग्री बोरो, जिग्री बोरो त उहाँ पातलीसँग हुनुहुन्छ।
अँ पातली?
हो त पातली। अहिले त जिग्री बोरो पातलीसँग एकछिन छुट्दैनन्, एनी टाइम सँगै हुन्छन्। अहिले त पातली पनि जिग्री बोरो भनेपछि त हुरुक्कै दुईजनाको केमिस्ट्री कुरो।
ए त्यसलाई भेटोस् न मात्र, मैले जानेछु।
सानी आमा ठुली आमा प प प प।
सानी सा प प प प पनि सा प म प पनि सा। ल पो भन्नुहोस् त।
सानी प प प प निसा आशा दिशा।
ए भएन कि तपाईँको? अलि मैले तानेर जसरी गाएको थिएँ नि त्यसरी नै गाउनुहोस् न।
तानेर गाउने गुरु, त्यसो भए सोलमारी जाउँ त।
होइन, यही गाउनुपर्छ। ल सुरु गरौँ त। सानी सा प प प नि सा नि सा प नि प नि सा। गाउनुहोस् त।
सानी प प प प निसा
तँलाई जति म हुँदा हुँदा अर्कोसँग हिँड्छस्, कहाँ चाहिँ भन्थ्यो?
प प गुरु।
सानी सा प प प प नि।
ओइ चुप! त जति म हुँदा हुँदा त अरू केटीसँग किन हिँडेको भन् त? कहाँ छ त्यो?
खप्पे मैच्याङले पनि क्या दिइराखे को केटी?
अझै नबुझेको जस्तै गर्छस् त झट्टे। कहाँ छ त्यो केटी भन् त? आज तिमीहरू दुईजनालाई एकै च्यान बनाइदिन्छु म।
मेरो मैच्याङ मलाई आरोप नलगाऊ ल, बरु म तिमीलाई टावर घुमाउन लान्छु है। को केटी के?
पातली
को अरे मैच्याङ?
पातली, तँ चाहिँ किन हाँसेको नि फेरि?
पातली भने त म हो, नरेश पातली।
गुरु मेरो छम्मा सुरु।
उहाँलाई पनि राखौँ न, अलि मलाई मुड आउँथ्यो कि।
गुरु सानी धप मप मप बाँकी चुपचाप सुरु।
सानी सा प प नि सा प नि प नि सा प नि सा।
ए मुला हो, गुरुलाई दर्शन गरेर सङ्गीत सुरु गर्ने होइन?
त्यही त नि गुरु, दर्शन।
दर्शन गर, दर्शन गुरु, सङ्गीत सुरु।
आ बेलैती साबुन जसो बल्चौराको रिटो।
बेलती साबुन जसो बल्चौराको रिठो।
गुड। बोली वचन क्या लाग्या हो क्या मिठो मिठो।
बोली वचन क्या लाग्या हो क्या मिठो मिठो।
क्या मिठो मिठो म त राइजुमा झुमा क्या मस्क्या कि छ हो राइजुमा।
राइजुमा झुमा क्या मस्क्या कि छ हो राइजुमा।
राइजुमा झुमा क्या मस्क्या कि छ हो राइजुमा।
राइजुमा झुमा क्या मस्क्या कि छ हो राइजुमा। राइजुमा झुमा क्या मस्क्या कि छ हो राइजुमा। राइजुमा झुमा क्या मस्क्या कि छ हो राइजुमा। साथी हो, यो कलाले चाहिँ अब हामी सिधै गला राउन्डमा पुग्छौँ ल, नो डाउट।
ए है हो है।
नमस्कार, मुड्कु भन्ज्याङ भोइस आइडलमा यहाँहरूलाई हार्दिक स्वागत छ। मुड्कु भन्ज्याङ भोइस आइडलले यस्तो स्वर खोज्दैछ जसले नेपाली गीत सङ्गीतलाई सगरमाथाको शिखरमा पुर्याउनेछ। त्यो स्वर, त्यो प्रतिभा जसले भोलिका दिनमा नेपाल हल्लाउनेछ। मुड्कु भन्ज्याङ भोइस आइडलको त्यो प्रतिभा खोज्नको लागि निर्णायक मध्येबाट एकजना निर्णायक हुनुहुन्छ सुप्रसिद्ध गायिका जुनु रिजाल काफ्ले। यस्तै निर्णायकहरू मध्येबाट अर्का निर्णायक हामी समक्ष हुनुहुन्छ यो समयका अत्यन्त लोकप्रिय चर्चित गायक रामचन्द्र काफ्ले। यस्तै निर्णायक मध्येबाट हामी समक्ष अर्का निर्णायक हुनुहुन्छ लोकप्रिय सङ्गीतकार गायक बसन्त सापकोटा।
फेवातालमा सैनी डुङ्गा सारा।
अनि तपाईहरुको प्रस्तुति चाहिँ कस्तो छ?
बामुले पनि तपाई दियो नि त मलाई।
अब ठुलो बडा मान्छेलाई सम्मान दिनु परिगयो नि।
ल जे होस्, बेस्ट अफ लक।
ओके। अन्डहरू यहाँभित्र जज चाहिँ टर्न गरेन भने नि।
ओके।
ओके।
सुन्यौ, बेस्ट सिङ्गर छान्नुपर्छ ल। स्योर।
एक्चुअली म चाहिँ मेरो गुरु पातलीलाई सम्झिन चाहन्छु है। सामी प प प भ प नि प नि सा, म तिमी बिना बाँच्नै सक्दिन, तिमी बिना केही सोच्नै सक्दिन, किनकि तिमी हो, अब तिमी हो मेरो जिन्दगी, अब तिमी हो। किनकि तिमी हो,
फर्किँदैनन् त। बिक्री बोरोबाट केही पार लाग्ला जस्तो छैन, के गर्ने?
खोइ बाटो कता छ?
अब तिमी हो मेरो जिन्दगी, अब तिमी हो। कोही घुम्नेवाला छैन यार।
ए केटा, भाटा बोकेर कता?
भित्र नि जज फर्किरहेको छैन, कता भनेर सोध्छ यार।
किनकि तिमी हौ, अब तिमी हौ मेरो जिन्दगी, अब चाहिँ तिमी हौ। केटाहरू आयो, फर्किँदै फर्किँदैन नि यार। हेलो।
किन फर्केको?
उता त फर्किन सक्ने भयो, फर्किन त।
के भइरहेछ उता?
तिनजना यता फर्क्यौँ। मलाई किन सेलेक्ट नगरेको?
मैले त गर्नै लागेको थिएँ नि, भाइको गीतै सकियो।
मलाई किन सेलेक्ट नगरेको? कसले लिने मलाई? कसले लिने?
भाइलाई म लिन्छु। यस्तो ट्यालेन्ट गायक बनाउँछु कि म भाइलाई। पर्दैन पर्दैन।
कसले ढोग्या छ जुगे? माइक खस्न लागेर उठाइरहेको छु। जुगे, दादागिरी देखाउँदैमा हप्की दप्की गर्दैमा सेलेक्ट गर्ने होइन, ट्यालेन्टलाई मात्रै सेलेक्ट गर्ने। ओके? अब कुर्सीमा बसेर उता घुम्ने। गुड।
तपाईँको तयारी चाहिँ कस्तो छ?
मेरो तयारी एकदम छ, मेरो आफ्नै गीत हो। अब जजहरूलाई कस्तो लाग्छ, तर यो कुरा कसैलाई नभन्नु नि फेरि।
हस्, best of luck.
Thank you.
केटो चाहिँ अलिकति सुरु रहेछ है दाइ।
मान्छे सुरु पनि जस कुरो चाहिँ राम्रो गर्यो नि फेरि, जस राम्रो म्यासेज दियो है।
मलाई माग्न आएको केटो म भन्दा 7 वर्ष जेठो, मलाई माग्न आएको केटो म भन्दा 7 वर्ष जेठो, नयाँ प्यान्ट दुई ठाउँमा टालेको, हल्का दारी जुङ्गा फुल्न थालेको, खैनी पनि खाँदो रहेछ पिचा पिचा थुक्ने, गाँजा धेरै खाएर होला तलतिरबाट सुक्ने, सात फरसी भट्टी छिर्ने रहेछ उसको बानी, आफ्नो घरनी नभेटाउने खोया बिर्के तानी, छेउमा बस्दा ठुस्सा ठुस्सा चुरोटाको गन्ध, त्यस्तासँग जानी जानी के जोडौँ सम्बन्ध, मलाई माग्न आएको केटो।
बहिनी, तपाईँको नाम?
चन्द्रमुखी।
अनि कहाँबाट आउनु भएको?
बतासे भन्ज्याङबाट।
यो पटकलाई चाहिँ तपाईँको त्यति तयारी पुगे जस्तो लागेन मलाई। अर्को पटक फेरि आउनु होला। यो पटकलाई म सरी भन्न चाहन्छु।
भनेपछि म फालेँ?
अब फालिएकै हो तपाईँ, किन भन्दा चाहिँ अब हामीले चाहिँ अब राम्रो त्यो तपाईँमा चाहिँ हामीले पाएनौँ।
तर म फालिएको कुरो कसैलाई नभन्नु नि फेरि।
भन्दैन भन्दैन, कसैलाई भन्दैन।
हुन्छ, भन्दैनौँ।
हस् त, नमस्ते।
स्वर अलिक नपुगेको है, शब्द पनि भाङ धतुरो।
अलिक पुगेन त्यही त। टोन चाहिँ राम्रो है फेरि।
तपाईँ बुढो हो कि युवा हो कि के हो?
म चाहिँ वास्तवमै भन्नुपर्दा ऱ्याप स्टार हो।
तपाईँको प्रस्तुति चाहिँ कस्तो छ आज?
म त आगो बाल्दिने हो।
प्रतियोगिता जित्ने मै हो, नो डाउट।
ल best of luck.
Thank you.
राम्रो सिङ्गर आउँदै आउँदैन, भेटिँदैन के हो यो?
अब उहाँ उस्तादले नाच्दै गाउनु भनेको थियो, यहाँ अब जजहरू उता फर्केर बसिरहेको छ, कहाँबाट देख्छन् र नाच्दै गाउनु। ओ हेलो हेलो, ओ जजहरू, म गाउन आइसकेँ, यता फर्क्यौ न। फर्किँदैन नि त। ओ हेलो
बाजे, कति चाँडो फर्किनु भएको?
के का चाँडै?
प्रस्तुति दिनु भएन भित्र?
कहाँबाट कसलाई दिने ए मुला प्रस्तुति? उहाँ मेचमा बस्ने जामनाहरू उता फर्केर बसिराखेका छन्, मलाई हेर्दै हेर्दैनन्, अनि मैले मेरो प्रतिभा कसलाई देखाउने?
जजहरू त तपाईँले प्रस्तुति दिएपछि मन पर्यो भने मात्रै यता फर्किने हो नि।
हो र?
हो त अनि।
मलाई बाँच्न देऊ, म हुँ प्रकृति, मलाई जिउन देऊ, म हुँ प्रकृति, मलाई हाँस्न देऊ, म हुँ प्रकृति, मलाई जिउन देऊ, म हुँ प्रकृति। ए मानिस, मलाई नकाट, मेरो पनि आत्मा हो। बिचको कुर्सी हल्लिँदैछ, नानी पक्कै फर्किन्छ। ए मानिस, मेरो आत्मा हो, मलाई नकाट, मलाई दुख्छ। ए जजहरू, मेरो घाँटी सुकिसक्यो, फर्कन एकचोटि, नत्र म मर्दिन्छु। फर्क, ए फर्कन, नफर्किने नै हो भनेदेखि ए प्रकृति, मलाई हाँस्न देऊ, म हुँ प्रकृति, मलाई बाँच्न देऊ, मलाई जिउन देऊ, म हुँ प्रकृति। अब त हामी आमुन्ने सामुन्ने भइयो नि त, होइन? तपाईँहरू नफर्की सुखै पाउनु भएन नि, अब त म सिलेक्ट भएँ नि, होइन त? बधाई छ हामीलाई, बधाई छ हामीलाई। के खालको आमामामामा, कति राम्री हो, यति राम्री भएर पो उता नफर्किया रहेछ त। ल
ओ बाजे, तपाईँको अघि पनि आवाज पनि राम्रो थिएन, मैले त अघि जज गरिरहेको थिएँ। मान्छे पनि खराब नियतको मान्छे हुँदो रहेछ तपाईँ।
ल बाबु, ल मानी मैले लास्टमा गएर यिनले चाहिँ मलाई सिलेक्टै गरेर छोडिन् भने।
ओ बाजु, के हो त? खुरुक्क जाने कि के गर्ने?
फर्काउनु पर्छ। यस्ता जुङ्गे भुँडीलाई कसले जज बनाएको होला भोइस आइडलमा? मुलाहरू।
तपाईँहरू त 3-4 जनै हुनुहुन्छ, प्रस्तुति चाहिँ कस्तो छ?
ए है ए है, यो चाहिँ हाम्रो खैजडी ब्यान्ड हो, हाम्रो ब्यान्डको प्रस्तुति रहनेछ।
ओके ओके,
संयुक्त प्रस्तुति हुन्छ हाम्रो, के कसो हो?
ल शुभकामना छ तपाईँहरूलाई।
हस्।
धन्यवाद।
नारायण ए सबलाई स्वागत छ, ए हेर लौ सबलाई स्वागत छ, हेर लौ सबलाई स्वागत छ, सबलाई स्वागत छ, हेर लौ सबलाई स्वागत छ।
हरि।
हरि हरि सधैँभरि सबलाई स्वागत छ, ए हेर लौ सबलाई स्वागत छ, हेर लौ सबलाई स्वागत छ। नारायण ए एउटा चिनो लगाइदिउँ कि, ए हेर लौ एउटा चिनो लगाइदिउँ कि, हेर लौ एउटा चिनो लगाइदिउँ कि। ए बादलको देशमा मावलीको भेषमा एउटा चिनो लगाइदिउँ कि, ए हेर लौ एउटा चिनो लगाइदिउँ कि, हेर लौ एउटा चिनो लगाइदिउँ कि। नारायण ए बाबु ए पशुपति जाँदा दही चिउरा खाँदा ठेकी हरायो, ए हेर लौ ठेकी हरायो, हेर लौ ठेकी हरायो।
हजुर।
हामीले खोजेको मुड्खु भन्ज्याङ भोइस आइडल तपाईँहरू जस्तै हो र हाम्रो यो कार्यक्रमको विजेता पनि तपाईँहरू नै हो। बधाई छ तपाईँहरूलाई।
बधाई छ यहाँहरूलाई।
जित्यौँ हामीले।
नेपाली मौलिक गीत सङ्गीतलाई माया गरौँ, नेपाली कला संस्कृतिको जगेर्ना गरौँ।
भत्ता भुङ्ग घरको लथालिङ्ग चाल भो, जहाँ हेर जता हेर भाँड भैलो हाल भो। जसको शक्ति उसको भक्ति मिल्दैन नि ठ्याम्मै, लुच्छा चुडी तान तान के हो यस्तो आम्मै। शिक्षा अर्थ राजनीति प्रशासनमा खेल भो, यता यस्तै उता उस्तै सबैतिर झेल भो। चोक्टा खाए लुची लुची अब बाँकी झोल, सबैजना वाक्क दिक्क भयो भद्रगोल।